सो हेलो एन्ड नमस्ते साथीहरू, हजुरलाई स्वागत छ आजको मेरो एसपी ब्लगमा। र पहिला मेरो बिहानको सुरुवात झाडु पोछाबाट हुन्थ्यो भने आजको सुरुवात चाहिँ घामबाट भएको छ साथीहरू। आज चाहिँ मलाई घामले स्वागत गरेको छ। हिजो अस्ति मैले स्वागत गर्थेँ भने आज घामले गरेको छ साथीहरू। के गर्ने, यस्तै छ। आज चाहिँ म अलि ढिला उठेछु साथीहरू। अनि राजाले चाहिँ झाडु पोछा गरेर पनि यता गार्डनमा भएको झारहरूलाई चाहिँ उखेलेर फाल्नु भएको रहेछ। त्यही बेला चाहिँ सेटको बच्चाहरूले आइदिदी भन्दै थिए।
Moments later.
अनि म चाहिँ लागेँ खाना बनाउनुतिर साथीहरू। अब खाना त बनाउनै पर्यो, जतिखेर उठे पनि खाना त बनाउनै पर्छ, बनाउँदैन भने पनि बनाउनै पर्छ साथीहरू। कहिलेकाहीँ चाहिँ राजाले पनि बनाइदिनुहुन्छ म अल्छी लागेको बेला, तर प्रायः खाना चाहिँ मै बनाउँछु किनभने म हाउस गर्ल हो। त्यही बेला चाहिँ मेरो अर्डरहरू पनि आइसकेको थियो साथीहरू। मैले चाहिँ किचनको लागि यति राम्रो राम्रो सामानहरू मगाएको थिएँ नि, त्यो सोचेको भन्दा पनि झन् राम्रो राम्रो सामानहरू आइदियो क्या साथीहरू, यति राम्रो थियो नि। बट म चाहिँ त्यति धेरै भाँडामा चाहिँ के के बनाउने होला साथीहरू भन्दै थिएँ, सोच्दै थिएँ कि म यति धेरै भाँडा थिए नि, त्यो चार पाँचवटा आइटमका थिए साथीहरू। हामीले नर्मली पकाउने त भात तरकारी त यति धेरै किन मगाएको भने चाहिँ यो एउटा मात्र मगाउनु मिल्दैन रहेछ साथीहरू। त्यही भएर चाहिँ यो सबै यो यसको आइटम नै मगाउनु पर्ने रहेछ, त्यही भएर चाहिँ यति धेरै आइपुग्यो होइन। तर राम्रो थियो, जे होस् यति धेरै राम्रो थियो नि साथीहरू, के कुरा गर्नु। तर यो कराई थियो, तर हाम्रो दुईटाको लागि चाहिँ धेरै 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 ठुलो थियो साथीहरू। त्यही भएर चाहिँ मैले अर्को सानोमा बनाउँछु भन्दै थिएँ। अनि यसमा चाहिँ भात बनाउने भन्दै थिएँ। अनि के साथीहरू, जहिले पनि अर्डर आउँछ नि त्यही टाइममा चाहिँ मेरो राजा चाहिँ घरमा कहिले पनि नै कहिले हुनुहुन्न कि। अस्ति क्यामेरा आउँदा पनि यहाँ हुनुहुन्थेन, काम परेर बजार जानुभएको थियो होइन साथीहरू। अहिले पनि उता गार्डनमा काम गरिराख्नु भएको थियो, त्यही भएर चाहिँ मैले नै अनबक्सिङ गर्नुपर्ने भयो साथीहरू। म चाहिँ हेर्नमा यति आतुर भएको थिएँ नि म। यो चाहिँ अब हामीले अर्डर गऱ्यो भने चाहिँ एक दिनमै आउने हुँदैन त साथीहरू, त्यही भएर चाहिँ यो एक हप्ता जति लाग्यो होला। एक हप्तामा चाहिँ म त दिन गन्दै बसिरहेको थिएँ मेरो किचनको भाँडाहरू कहिले आउला भनेर। म चाहिँ फ्लिपकार्टमा चाहिँ दिन प्रतिदिन गएको गई गएको गई हेरेको हेरी गर्थेँ। अनि राजाले पनि कहिलेकाहीँ त गाली गर्नुहुन्थ्यो, कति हेर्छौ, आउनु त आइहाल्छ त, सामान मगाइसकेको त आइहाल्छ त भन्नुहुन्थ्यो होइन साथीहरू। अनि हामीले चाहिँ यो किचनको लागि यो तल बिछ्याउने हुने रहेछ साथीहरू। मैले यसको नाम चाहिँ अलि आएन, त्यही भएर चाहिँ म यो मात्र देखाइदिएँ होइन। म चाहिँ अब आफ्नो किचनको डेकोरेसन गर्नुपर्ने थियो, हामीले धेरै सामानहरू मगाएको थियो त किचनको लागि, त्यही भएर डेकोरेसन गर्नु थियो। अनि त्यही भएर चाहिँ हामीले यो पहिला हामीले त गराएको होइन, अरू बस्थे होइन यो रुममा चाहिँ, तिनीहरूले गराएको रहेछ नि यस्तो। अनि हामी चाहिँ त्यहीमा म्यानेज गरिरहेको थियो। अहिले चाहिँ सामानहरू आइपुग्यो, अनि त्यही भएर चाहिँ हामी यो मिलाउँदैछौँ साथीहरू। अब मिलाएपछि कस्तो हुन्छ हेरौँ है त। अनि राजाले चाहिँ म एकछिन फोन हेर्छु, तिमी एकछिन मिलाउँदै गर, अनि म पनि मिलाउन आउँछु, म अघि बिहानदेखि काम गरेको गरेछु, थाकै लाग्छ मलाई, एकछिन तिमी काम गर भन्नुहुन्थ्यो साथीहरू। अनि म चाहिँ उता काम ढङ्गले गर्नै सक्दैन, के भएको के भएको साथीहरू, यस्तै छ अब मेरो जिन्दगी, यस्तै चल्ने छ, चलिरहेको छ, भोलि पनि चल्ने छ। म चाहिँ मिलाइरहेको थिएँ, यस्तो गर्छु। पहिलाको मान्छेहरूले चाहिँ यति ठुला ठुला किलाहरू त्यहाँ गाडेको रहेछन् कि होइन, हातले आउँदै नआउने। त्यही भएर चाहिँ म हँसियाको बिर थियो अनि त्यही माग्दै थिएँ। अनि प्रितमले मैले फालिदिनु भने होइन साथीहरू, फालिदिनु भयो अनि झन् खसेन। अनि मैले किलाहरू पनि निकालेँ भए। यस्तो गर्छु साथीहरू, त माथिदेखि फङ्हालेर पनि हुन्छ त कहिले साथीहरू। अनि पहिलाको बस्ने मान्छेहरूले चाहिँ यो कपीहरू राखिरहेछन् साथीहरू। एकछिन हेरेँ पनि, झाडु मारेँ, अनि त्यसपछि त्यो लगाउनु थियो। अनि राजालाई पनि बोलाएँ, म एक्लै त हुँदैन नि त साथीहरू, त्यही भएर दुईजना चाहिन्छ यसमा चाहिँ। फोन यति जोरले फाल्नुहुन्छ नि साथीहरू, तर कपडा छ भनेर फालेको भुइँ मात्र रहेछ। अनि तर हुन त केही भएन, तर यसरी फाल्नु भएको थियो साथीहरू। यो बनाउँदा चाहिँ एकजना मात्र हुँदैन, त्यही भएर दुईजना चाहिन्छ, यतादेखि तान्ने उतादेखि चेप्काउने। अनि त्यही भएर चाहिँ हामी दुईजना लागेर चाहिँ यो किचनको डेकोरेसन गर्ने प्लान गऱ्यौँ साथीहरू। अनि यत्तिको बनाइसकेपछि म यति कमेडी गर्नु मन लाग्छ। पहिला चाहिँ स्कुलमा साथीहरूसँग यस्तै गरिन्थ्यो किन साथीहरू, कपी पान्नाहरू च्यात्ने, खाने, घरि अरूलाई हान्ने जस्तो गरिन्थ्यो भने रिसाए हेर न साथीहरू। हामी दुईजना मिलेर यति चाहिँ बनायौँ साथीहरू। अनि सबैमा पुगेन, अर्को पटक ल्याउने छ हामी। बिफोर त्यस्तो थियो भने अब तर्सा यस्तो भएको छ साथीहरू। अब यस्तै भिडियोहरू लिएर आउनेछौँ, भेटौँला नेक्स्ट भिडियोमा। बाई बाई साथीहरू।